खाना बस्न अब आफ्नै हो सर, सबै आफ्नै हो।
त्यो 1250मै खाना बस्नु गर्नु पर्यो। कम्पनीले दिँदैन?
कम्पनीले दिँदैन सर। अब हाम्रो कम्पनीले, हाम्रो ठेकेदारले कम्पनी मार्फत काम लगिरहेछ, अनि हाम्रो ठेकेदारबाट हामीले पेटीमा काम गरिरहेछ।
हात पनि यसो गर्नुहोस् त हजुर। यहाँ तपाईँको एउटा हातमा होइन खाली छ, अर्को हात पन्जा छ तपाईँको, दुईटा हात
पन्जा छ सर।
मेरो दुईटा हात खाली छ।
खाली छ। यो कम्पनीले त पन्जाहरू उपलब्ध गराउँदा त राम्रो हुन्थ्यो होइन? जस्तै सेफ्टीको लागि टोपी लाउँदा राम्रो हुन्थ्यो, अनि सेफ्टी जुत्ताहरू लाउँदा राम्रो हुन्थ्यो।
सेफ्टी जुत्ता चाहिँ अब पहिला
मास्कहरू दिए झन् अझ राम्रो।
हजुर,
पहिला दिइरहेको थियो सर, अब दिन चाहिँ दिन्छ, नदिने होइन, कम्पनीले दिइरहेछ होइन।
सेफ्टीहरू दिनु।
अब तपाईँ प्रायः काम गर्ने मान्छेले के गर्छ भने चाहिँ अब यस्तो अलिक ढाङहरू भयो, अलि भिर कटिङमा चाहिँ लाउने गरिरहेछ। अब तपाईँको यस्तो यस्तो ठाउँमा अब तपाईँ माथिबाट ढुङ्गासुङ्गा नझर्ने ठाउँमा चाहिँ अब लाउँदैन, अब आफ्नै ड्रेसमा काम गरिरहेछ।
यो सेफ्टी के अरे ग्लोभ चाहिँ सबैलाई दिएको छ?
छैन।
ग्लोभ्स दिएको छैन सर, ग्लोभ्स त आफूले किन्ने हो, आफ्नो छैन सर।
सेफ्टी ग्लोभ छैन, सेफ्टी जुत्ता,
सेफ्टी केही छैन, कम्पनीले केही पनि दिएको छैन।
छैन, केही पनि छैन, कम्पनीको केही पनि छैन।
Safety helmet.
Helmet त पहिला पहिला दिनु, मैले भने नि त अब तपाईँको यो।
भेडेटारबाट अलिकति माथि यो नाम्चेको बाटो एकदम हेर्नुहोस्, यस्तो धुलो धुलोमा हामी चाहिँ यहाँको विकास, यहाँको समृद्धि, यहाँको के के हुँदैछ त भनेर अनुगमन गरिरहेका छौँ। दर्शकबिनहरू, हामी धरानबाट तपाईँको साँगुरी गढीसम्म आइसकेका छौँ। आज हामी साँगुरी गढीमा विकास भइरहेको चिजहरू हामी देखाउँदैछौँ। हेर्नु, बृहत रूपमा विकास भइरहेको छ। हामीले आज चाहिँ यो आज हामी भेडेटारबाट अलिकति माथि यो नाम्चेको बाटो एकदम हेर्नुहोस्, यस्तो धुलो धुलोमा हामी चाहिँ यहाँको विकास, यहाँको समृद्धि, यहाँको के के हुँदैछ त भनेर अनुगमन गरिरहेका छौँ। हामी यो तपाईँहरूलाई बृहत रूपमा चाहिँ निर्माण हुँदै गरेको बाटो देखाउँदैछौँ। हेर्नुहोस्, यो चाहिँ अब यो केही समयपछि यहाँ कालोपत्रे हुनेछ र पर्यटनको विकास हुनेछ र यहाँ चाहिँ विभिन्न होटेलहरू, व्यवसायहरू चाहिँ फस्टाउनेछ। र यो बाटो, जहाँ बाटो हामीले चाहिँ बाटो, शिक्षा, स्वास्थ्य, रोजगारी चाहिँ हरेक देशको लागि एउटा एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण हुँदछ। र त्यही कारणले बाटोघाटो यसरी चाहिँ पहाडको यो ठाउँहरूमा चाहिँ विकास भइरहँदा यहाँको पर्यटनको पनि विकास हुन्छ, यहाँको चाहिँ व्यवसायको पनि विकास हुन्छ। त्यो कारणले हामीले आज यो विशेष गरी साँगुरी गढीमा हामी आइरहँदा यो हामी देखाइरहेका छौँ। आदरणीय दर्शकहरू, अब अझै पनि हामी देखाउने क्रम जारी छ। आदरणीय दर्शकबिनहरू, अहिले साँगुरी गढीमा हामी यो छेउछेउमा हेर्नु त, यो चाहिँ फिलुङ्गे भन्छ यसलाई। यहाँ साइडमा हामी देखाउनु त क्यामेरामा फिलुङ्गे चाहिँ सुन्दरताले भरिएको राम्रो साँगुरी गढी। चाहिँ यो साँगुरी गढी भन्ने बित्तिकै पहिला पहिला हामी बच्चापनमा चाहिँ यहाँ चाहिँ पिकनिक खेल्न आउँथ्यौँ केटाकेटीमा, अनि पिकनिक खेल्न आउँथ्यौँ। अनि एकदमै यहाँ चाहिँ यो चाहिँ वनभोज स्थल एउटा यो ठाउँ धेरै टाढा टाढा धरान पूर्व एक नम्बर प्रदेशको एकदम टाढा टाढाबाट चाहिँ यहाँ पिकनिक खेल्न, घुम्न, फोटो खिच्न होइन, हावापानीले गर्दा है एकछिनमा यहाँ जाडो हुने, एकछिनमा यहाँ घाम लाग्ने, गर्मी हुने, त्यस्तो एउटा हामीले यहाँ जेसिबी देखिरहेका छौँ। यही जेसिबीले चाहिँ यो बाटो निर्माण धमाधम हुँदैछ। चाहिँ एकदमै यहाँ चाहिँ एकदमै निर्माण काम एकदम बृहत रूपमा हुँदैछ। हामी अन्त्यसम्म।
आदरणीय दर्शकबिनहरू, यतिखेर हामी यात्रा गर्ने क्रममा नेपालीय बोटिक होटल अथवा अरुण होटल भ्यालीका सञ्चालक हुनुहुन्छ हाम्रा आदरणीय। हजुरको शुभ नाम भनिदिनुहोस् न।
म भेडेटार होटल एसोसिएसनको संस्थापक अध्यक्ष, होटल अरुण भ्यालीको एमडी, म्यानेजिङ डाइरेक्टर र नेपाललाई बुटिक पनि मेरो छोरीको, अहिले म आफै हेर्दैछु।
शुभ नाम?
मेरो विष्णुराज सिंह श्रेष्ठ। यो बाटोको लागतको टोटली मेरो अन्दाजमा चाहिँ 3 अरब 50 करोड, 3.5 अरबको हो। यो 103 किलोमिटर रवि राके कन्याम फिकल हुँदै 5 थर जोडिने 3.5 अरबको प्रोजेक्ट हो। अब यो करिब करिब 1-1.5 वर्षमा टायर रोड पक्की सडक पनि बनिने कुराहरू भइरहेछ। मैले पनि हिजो अस्ति अनुगमनमा उहाँ राजारानीसम्म दुईचोटि गएँ, हेरेँ। अब टुरिज्म यो एकदम हब सेन्टर भएको हुनाले प्रदेश सरकार र माथिकै सरकार इन्डियाको लागतमा बनेको खास चाहिँ यो टुरिज्मको लागि चाहिँ एकदम हामीले पनि रात दिन भेडेटार नागरिक समाज र होटल एसोसिएसन तर्फबाट सबै समाजसेवीहरू सबै भएर चाहिँ यो टुरिज्म पछि डेस्टिनेसनको लागि एकदम उपयुक्त भएकै हिसाबले पनि सरकारहरू पनि लागिरहेछ, प्रदेश पनि लागिरहेछ, एसोसिएसन लागिरहेछौँ।
यो भेडेटारको बाटो चाहिँ कहाँ गएर कहाँसम्म टुङ्गिने रहेछ?
एकदम राम्रो। यो रवि राँकी भनेर कन्ने पाँच थर टुङ्गिन्छ, पाँचतिरबाट तलतिर चाहिँ इलामतिर झर्ने हो र इलामबाट अलि माथिबाट कोरिडोर चाहिँ पशुपति नगरबाट ठ्याक्कै दार्जिलिङ जोड्ने, पाँच थरबाट माथितिर चाहिँ ताप्लेजुङ जोड्ने बाटो एकदम राम्रो छ। पछि गएर आउने भक्तजनहरू भेडेटारमै होल्ड गरेर बसेर खाएर मनोरञ्जन गरेर जाने चाहिँ अहिले भेडेटार अति उत्तम पर्यटक स्थल भएको छ। यो कम्पनी इन्डियाले गरिरहेछ। 80% चाहिँ इन्डियन सरकारको फाइनेन्स हो, 20% चाहिँ नेपाल सरकारको, त्यसमा पनि 7% मुआब्जा र 13% भ्याट गरेर यो 100%को हिसाबमा उनीहरूको त्यो सहकार्यमा गरेको एकदम राम्रो। बजेट चाहिँ अब केन्द्रीयकै बजेट हो, केन्द्रीय सरकारको। यो कोभिडभन्दा अगाडिको अलिक बिचमा चाहिँ डिस्टर्बेन्स नेपालको अलिकति यो परिस्थितिले गर्दाखेरि अलिकति लङ टर्म यसलाई तानेर अहिलेसम्म पनि काम चाहिँ कन्टिन्यू भइरहेछ। बजेट चाहिँ अब नेपाल सरकार भन्नु पऱ्यो, इन्डिया सरकारको 80% र 20% चाहिँ नेपाल सरकारको सहयोगमा बन्दै गरेको छ।
इन्डिया सरकार चाहिँ 80%, नेपाल सरकारको चाहिँ 20%।
80% 20%मा बन्दै गरेको यिनीहरूको सहमति त्यो किसिमले बनेको। यो इन टोटल ड्रेनसम्म 1.2 1.2 दुई साइडमा अनि 8-9 मिटरको चाहिँ पिच गरेर जम्मा इन टोटल 12 मिटरको बाटो फराकिलो धनकुटा रोडभन्दा यो 2 मिटर लामो ठुलो चौडाइको बाटो बन्दैछ।
यो बाटो कहिलेसम्म बनिसक्ने रहेछ?
यो मेरो हिसाबमा मैले इन्जिनियरहरू यो सुईहरू सुपरिन्टेन्डेन्ट यो रोड विभागको इन्जिनियरसँग सोद्धाखेरि 2 वर्षमा कम्प्लिट 103 मिटरै पिच हुने सम्भावना छ र भन्नु पनि भइरहेछ। छिटै भने दुई वर्ष एराउन्ड 2 वर्ष लाग्छ होला, त्यसपछि कम्प्लिट हुन्छ।
लगभग समय चाहिँ अब अझै कति? अझै 2 इयर्स, 2 वर्ष लाग्छ।
सालमा इस्टाब्लिस भएको अलरेडी 30 इयर्स भइसक्यो, 30 इयर्स अहिले कन्टिन्यू लागिरहेछ।
50 सालमा आउनुभयो भेडेटार। 50 सालमा आउँदाखेरि भेडेटार चाहिँ कस्तो थियो?
5वटा घर थियो, अलिकति ग्रास भनौँ न, अब पहिलाको यसको किंवदन्ती चाहिँ अब अर्कै छ। भेडा खड्काउने लाने, ताप्लेजुङबाट आएर यहाँ राडीपाकी बुन्ने, अनि त्यसपछि धरान बिराट लाने, अनि नुन सुन खाने उपभोग्य चिजहरू फेरि लाने भने यो अलिकति खड्काउने ठाउँ हुनाले भेडेटार रहेको रहेछ होइन। अब यो 50 साल भए पनि 68देखि चाहिँ एसोसिएसनको एउटा कम्युनिटी बन्यो। त्यसपछि फर्स्ट फाउन्डर र म प्रेसिडेन्टको त्यसलाई अलि टेक ओभर गरेँ यसलाई है लिएर चाहिँ म 4 वर्षको दौरानमा कन्टिन्यू हामीले एसोसिएसन पनि अब पढे लेखेको अलिकति भएर होला। अब यो विषयको कुरा तपाईँले ठिकै के सोध्नुभयो भने यो चाहिँ मैले अलिकति कलेज लाइफदेखि नै मैले यो होटल व्यवसाय छान्ने मौका पाएको चाहिँ म पहिला चाहिँ धनकुटा मोकी क्याम्पसमा एसएससी पास हुने बित्तिकै चाहिँ मैले डिएल अन्नपूर्णमा गएको थिएँ। उहाँ चाहिँ मेरो भेना चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो। मलाई त्यहाँ 2 वर्ष ट्रेनिङ दिएर चाहिँ म हङकङ, सिङ्गापुर र उता क्यानाडातिर गएँ। त्यो अनुभव पनि भएको हुनाले अनि आफ्नै ठाउँमा जाउँ गरौँ भन्ने कहाँबाट त्यो एकदम हबै मलाई एकदम प्रोफेसनल यो क्षेत्र यो पेसा चाहिँ राम्रो हुन्छ यो ठाउँमा भनेर आफ्नै जन्मथलोमा आएर भेडेटारमा आएर चाहिँ अब कसैको साथ सहयोग स्थानीयदेखि लिएर आफ्नो दाजुभाइले को पनि साथ सहयोग, सरकारको साथ सहयोग त्यतिखेरदेखि नै मलाई पर्याप्त भएको हुनाले जोस जाँगर पनि आयो। त्यहाँदेखि गर्दा गर्दै अहिलेसम्म इस्टाब्लिस छौँ।
सफल व्यवसाय भन्छ नि धेरै आम दर्शकबिनहरूले।
अब मैले भन्नु चाहिँ मिल्दैन, अब सोच्ने र भन्ने गर्नेले अब धेरै स्टाटसहरू आइसकेपछि इन्डियाले पनि लेखिसकेको छ यो कसैले पाइनियर एवार्ड्स तपाईँ चाहिँ एकदम यहाँको हस्पिटियालिटीमा यो ट्रेन बसाउने यो गाइडेन्समा चाहिँ तपाईँ पहिलो व्यक्ति, प्रेरक, कोही भेडेटारकै पिता भन्छ, यस्तो स्टाटस चाहिँ धेरै पत्र पत्रिका आउँछ। त्यो अब बुझ्ने कोही साथीभाइहरू पत्र पत्रिकाबाट कोही प्रदेशबाट केन्द्रबाट लेखिरहेको पाउँछु, खुसी लाग्छ।
यता लायन्स क्लबबाट पनि भेडेटार विकास समितिको लागि होइन, सुन्दरता बनाउनका लागि थप पनि धेरै कामहरू गरिसक्नु भएको छ भन्छ नि, यो विषयमा अलिकति भनिदिनुहोस् न।
लायन्स क्लब पनि मलाई किनभने मैले गुजरात अहमदाबाद जाँदाखेरि हाम्रो एउटा इसामे प्रोग्राम भएको थियो लायन्स क्लबको। त्यति गभर्नरलाई राख्दा मैले भेट्दाखेरि के भने अब यो सबै जिल्ला मात्रै होइन, अब अञ्चल मात्रै होइन, धेरै देशको अब क्लबको मेम्बरहरू यहाँ ठोकिन्छन्, उद्यमीहरू पनि छन्। अब यहाँ चाहिँ एउटा क्लब खोल्दा कस्तो हुन्छ भनेर कुरा राख्दाखेरि चाहिँ मैले अब अहिले 5-6 वर्ष होला मैले भेडेटार पाथिभरा लायन्स क्लबको पनि चार्टर प्रेसिडेन्ट भएर मैले यो सहकार्य गरेर क्लबलाई अलिकति अगाडि फेलोसिप भनौँ, अलिकति सङ्घ संस्थामा हात गरेर अलिकति केही कुराहरू जोडिदिएको छु। सबैलाई यो थाहा छ।
करोडको होटलहरू भनिदिनुहोस् न, दुईटा होटल तपाईँको।
होइन, करोडको होटल अरबभन्दा हुन्छ, करोडभन्दा हुन्छ। अब त्यो मलाई चाहिँ त्यो पैसाको हिसाबमा मूल्याङ्कन गर्नुभन्दा पनि चाहिँ होटल सञ्चालक गर्नको लागि पहिलो व्यक्तिको एउटा त्यो किंवदन्ती अथवा कुनै पनि त्यो बेलादेखिको अहिलेसम्म गर्नमा अर्बकै हिसाब आउँछ कुरा कि त्यो किसिमले चाहिँ उहाँले यहाँसम्म गाइडेन्स गर्ने हिसाबले सबैको सहकार्य, सबैको लगानी, सबैजनाले भित्र्याउने व्यक्तिको हिसाबमा त अर्बौँ भइहाल्यो। अब यहाँ त अब भनौँ अहिले 150वटा होमस्टे सहित लगानी गर्ने होटेल मोटेल, अब स्टार होटेल आउँदैछ अहिले नाम्चे रिडी इको रिसोर्टमा।
होटल स्टाफ मेम्बर पनि थुप्रै छ नि हजुरकोमा, थुप्रैलाई जागिर दिनु, रोजगार दिनुभएको छ।
भनेपछि अब त्यो टोटल ओभरअलमा सबैभन्दा लगानी गर्दाखेरिको समय त 12-14 अरबको प्रोजेक्टहरू भेडेटारमा आइसकेको छ। होटल अथवा रोड भनौँ, कोही स्काई वाक भनौँ, कोही अब स्टार होटल, सबैको इन्क्लुड प्याकेजमा लगानीको हिसाबमा त्यत्रो लगानी भित्रिरहेको छ त, राम्रो छ।
अरुण भ्याली र नेपाली बुटिक होटल दुईटा होटल अहिले सञ्चालनमा आएको।
होटल अरुण भ्याली हजुर हो।
स्टाफ चाहिँ कतिजना जति राख्नु भएको छ कर्मचारी?
अहिले 19जना स्टाफ छ दुईवटा होटलमा गरेर।
दुईटा होटल गरेर 19जना।
त्यो कहिले इन्टर्नहरू लिइरहेको हुन्छु, कहिले विराटनगर धरानहरू कलेजको इन्टर्नहरू।
बढी यस्तो कस्टमर चाहिँ कहाँ कहाँ आउने रहेछन्?
यो चाहिँ 60 to 70 Nepali हो, धरान विराटनगर इटहरी जोगबनीसम्म। अनि अन्य त अब इन्डियन 20% हो, अनि 5 to 6 चाहिँ वेस्टर्न पनि आउँछ कहिले कहिले भिजिटरहरू। राम्रो छ।
हर्क साम्पाङज्यूले गरेको कामहरू चाहिँ कस्तो लाग्छ हजुरलाई?
मलाई त अहिले त झन् एकदम कस्तो वाह जस्तो लाग्दैछ। अब त्यो भित्रको कुराहरू एकैचोटि थाहा पाउँदैन। यो व्यवहार गर्नलाई एउटा देशको राजनीतिको एउटा अभियन्ता उहाँ त प्रमुख नगरको एउटा धरान नगरको प्रमुख भएको हिसाबले मात्रै नभएर अहिले विश्वव्यापी एउटा नाम चर्चित एउटा मेयरको नाममा छ।
हजुरको होटलमा आइपुग्नु भएको छ कि छैन मेयर हर्क साम्पाङज्यू?
यहाँ दुईचोटि आउनु भइसकेको छ।
आइसक्नु भएको छ मेयर साहब?
मैले यहाँ कुरा पनि राखेको छु। मैले राखेको कुराहरू मैले तिनवटा कुरा राखेको थिएँ।
के कुराकानी भयो मेयर हर्क साम्पाङज्यूसँग भेटेर?
एउटा किनभने अन the way टुरिज्मको हिसाबमा चाहिँ अब यो रोडदेखि जुन हामी उभिएको यतातिर धनकुटा डिस्ट्रिक्ट, उतातिर सुनसरी डिस्ट्रिक्टको हिसाब रहेको पछि मैले थाहा पाउँदाखेरि यो रिफ्लेक्टर लाइटहरू अब टुरिज्महरू धेरै आउने जाने गर्छन्, बिचमा रिफ्लेक्टर लाइटहरू एउटा आवश्यक थियो मेयरजी भनेर भनेको थिएँ। अनि अघि पानी पर्दाखेरि यो ट्रस बनाएर अलिकति ओझेल ताप्ने अथवा पानी पर्दा झट्ट पारेर बस्ने भने त्यो पनि बनाउनुको लागि अलिकति योजनामै हुनुहुन्छ। अनि डिस्पोजेबल टोयलेट पनि यहाँ चाहिएको थियो होला मेयरज्यू। यहाँबाट अन the way कोही फ्यामिली जाँदाखेरि बिचमा के हुन्छ हुँदैन त्यो उहाँले नोट गरेर रिफ्लेक्टर चाहिँ लगाइदिनु भएको छ। अब ट्रसको योजना भइरहेछ, त्यो बस्ने घाम पानीमा बस्ने खालको। अब डिस्पोजेबल चाहिँ अब यो जलधारले गर्दाखेरि जलधार क्षेत्र भएको हुँदैन अरे। त्यो तिनवटा चाहिँ मैले कुरा राख्दा ओके गर्नुभएको छ। अब एउटा चाहिँ भइसक्यो, अब ट्रस हुँदैछ। अब यो पहिलोचोटि अहिले मेयरज्यू हाम्रो अस्ति धरान डेमा आउँदाखेरि हाम्रो मेयर बालेन सरसँग आउनु भएको थियो, त्यतिखेर पनि भेट भएको थियो। तिन चारचोटि भइसक्यो फेस्टिभलमा प्रायः मसँग राम्रो हुन्छ। यताउति कहिले कहिले फेलोसिप यसो केही कुरा राख्दा जिज्ञासा सुन्नुहुन्छ, बुझ्नुहुन्छ। भेट 10 करोडको होला, 350 करोड अब स्तरसम्म 103 किलोमिटर।
3 अरब 50 करोडको बाटो भेटार रवि रागे 5 थरसम्म।
त्यो 5 इन्डिङ 5 मासतिर ताप्लेजुङ, तलतिर चाहिँ इलाम
80% चाहिँ इन्डिया
इन्डियाको। हजुर हो,
कम्पनीबाट, 20% नेपाल सरकारले बन्दै गरेको सुन्दर बाटो।
नेपाल सरकारको लगानीमा बन्दै गरेको सुन्दर एकदम भिआइपी हुन्छ, भिभिआइपी नै हुन्छ होला।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकहरू, यहाँ धमाधम भेटार साँगुरीगढीमा काम भइरहेको छ, बाटो राम्रो बनिरहेको छ, सुन्दर बाटो बनिरहेको छ। हेलो सर, नमस्कार, सन्चै हुनुहुन्छ? ए, यो बाटो नै बनाउँदै हुनुहुन्छ है हजुर? ल, अलिकति जानकारी लिउँ भने बाटो चाहिँ यता वाडाबाट नगर गाउँपालिकाबाट हो कि यो केन्द्र सरकारको बजेट?
यो केन्द्रकै हो।
सर स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार हजुरलाई पनि।
सर एकदम यो साँगुरीगढी होइन जुन गाउँपालिकामा चाहिँ अब यो बाटो चाहिँ पहिला चाहिँ अलिक धुलो थियो होइन, अहिले त सुन्दर बाटो बन्दैछ होइन।
हजुर हजुर
यो बाटो चाहिँ बजेट चाहिँ अब केन्द्र सरकारको हो कि अथवा गाउँपालिकाको होइन, यो विषयमा जानकारी दिनुहोस् न। हजुरको शुभ नाम सर?
मेरो गालुराम विक, घर चाहिँ कर्णाली प्रदेश सुर्खेत, भेरीगङ्गा 3।
हजुर हजुर, के रहेछ सर यो बाटोको विषयमा?
बाटोको अब यो इन्डियन कम्पनीले टेन्डर हालेको छ सर, अब त्यति हामीलाई जानकारी पनि भएन होइन। अब नेपाल सरकारले पनि 40% हाल्ने भन्ने कुरो छ अरे भन्ने कुरो सुने मैले।
अब खासै त्यति जानकारी पनि छैन मलाई पनि। अब म पनि बाहिरकै मान्छे काम गर्न आएको।
यो बाटो चाहिँ कहाँदेखि कहाँसम्म जोडिने रहेछ?
यो जिरो भेडेटारबाट तपाईँको राके भन्ने ठाउँमा तपाईँको इलाम जोडिने भन्ने छ।
भेटारबाट राके भन्ने ठाउँसम्म।
राके हजुर, राकेसम्म।
यो चाहिँ टोटल कति बजेट रहेछ सर?
बजेटको जानकारी भएन सर हामीलाई।
है, बजेटको चाहिँ जानकारी भएन, तर एकदम सुन्दर बाटो बनिरहेछ। पहिला त राम्रो बनिरहेको छ।
बाटो चाहिँ राम्रो बनिरहेछ।
हजुरहरूले काम सुरु गर्नुभएको चाहिँ कति भयो यो बाटोको चाहिँ?
बाटोमा अब काम गर्न लागेको त लगभग लगभग 2 वर्षै भयो सर। हामीले काम गर्न लागेको लेक गाउँ पनि गऱ्यौँ, बुधबारे तपाईँकोदेखि लिएर ओख्रे नाम्चे हुँदै अहिले तपाईँको हाम्रो यो जिरोमा यो भेटारमा आइरहेछ। हामी 2 वर्षदेखि
2 वर्षदेखि। ओहो, त्यस काम धमाधम भइरहेको छ।
काम भइरहेछ।
यता हाम्रो सरको शुभ नाम चाहिँ हजुर?
मेरो नाम गोपाल सुनार,
हजुरको चाहिँ बसोबास?
बसुम्बा लुम्बिनी प्रदेश।
अरे टाढोबाट पो आउनुभएको रहेछ हजुर।
हजुर,
यता चाहिँ कहिलेदेखि यहाँ ड्युटीमा?
यता ल आज 20-22 दिन भयो होला नि।
ए हो, अनि यहाँ बाटोकै काम गरिराख्नु भएको छ।
बाटोकै काम,
कस्तो लागिरहेछ हजुर कामहरू?
बाटो राम्रो छ, राम्रो लागेको छ।
जस एकदम मेहनत साथ काम गरिराख्नु भएको छ।
Metre pitch sir, drain bike 9 metre pitch नै हो।
यो बाटो चाहिँ कति फुटको रहेछ?
यो फुटभन्दा नि मिटरको छ तपाईँको 10 मिटर 10.5 मिटर कहीँ अब ठाउँ अनुसारको। अब तपाईँ 10.5 मिटर चाहिँ पुग्नै पर्यो। तपाईँको 9 मिटर चाहिँ पिचै हुनु पर्यो, अनि प्लस तपाईँको ड्रेन 1 मिटरको भनेपछि 10, 9, 10 मिटर 10.5 मिटर हुनु पर्यो समथिङ।
यो चाहिँ तपाईँले सुरु चाहिँ राकेबाट सुरु गर्नुभयो कि भेटारबाट चाहिँ राके जाँदै गर्नुभएको बाटो बनाउँदै?
हामीले अब हाम्रो सर पहिला अब यो नाम्चेमा गऱ्यो सर, अब उता पनि टोली अर्को टोली लगाइरह। अब तपाईँको अब जस्तै हाम्रो ठेकेदारको कन्डिसनहरू अब धेरै छ। अब उता राके तपाईँको बुधबारे तपाईँकोदेखि लिएर लेक गाउँ राजारानी भिन्न भिन्नै ठेकेदारहरूले काम गराइरहेछ। हामीले अब नाम्चेमा पनि गऱ्यौँ, अनि त्यहाँदेखि लिएर उता ओख्रेमा भयो, अनि बुधबारे लेक गाउँ पनि भयो।
म ओख्रेमा पनि गऱ्यौँ,
अहिले आएर यता भेटारमा
भनेपछि यो चाहिँ केन्द्र सरकारको बजेट रहेछ, गाउँपालिकाको होइन रहेछ, केन्द्र सरकारको बजेट हो।
गाउँपालिकाको होइन सर यो। हजुर।
हजुर, ठ्याक्कै। अब एउटा कुरा सोधिहालौँ, सेलरी चाहिँ कति हुने रहेछ हजुरको?
ए
सोधिहालौँ, दैनिक ज्यालादारीमै होला है सर कि कस्तो हुन्छ
हाम्रो ज्यालादारी भन्दा सर हामीले घनमिटरको हिसाबले आइरहेको छ।
1 मिटरको हिसाब
भन्नाले घनमिटर
1 घनमिटर बराबरको अब पैसा कति लिने भन्ने हुन्छ। अब हाम्रो घनमिटरको हिसाबले सर हाम्रो 1 घनमिटर बराबर हाम्रो अब जस्तै ठेकेदारबाट हामीले पेटीमा गरेको छ, दन्ता पेटी हाम्रो लगभग 1100 1200 जति आउँछ।
तपाईँको चाहिँ कति छ एक घन मिटरको? एक घन मिटर चाहिँ लगभग कतिको?
1 बाई 1 को सर, एक हाइट एक चौडाइ एक लम्बाइ।
लगभग कति 12 12.5 पुग्छ तपाईँको?
पुग्छ।
यता हाम्रो सरको चाहिँ
हाम्रो एउटै ग्रुप हो,
हाम्रो एउटै एउटै हुन्छ सर, एउटै एउटै हुन्छ।
एउटै ग्रुप है ए सबै।
एउटै ग्रुप हो हाम्रो। हजुर।
अनि खाना बस्न चाहिँ सर
खाना बस्न अब आफ्नै हो सर, सबै आफ्नै हो।
सबै।
त्यो 1250मै खाना बस्न गर्नु पऱ्यो, कम्पनीले दिँदैन नि।
कम्पनीले दिँदैन सर। अब हाम्रो कम्पनीले हाम्रो ठेकेदारले कम्पनी मार्फत काम लगिरहेछ, अनि हाम्रो ठेकेदारबाट हामीले पेटीमा काम गरिरहेछौँ।
हात पनि यसो गर्नुहोस् त हजुर, यहाँ तपाईँको एउटा हातमा होइन खाली छ, अर्को हात पन्जा छ, तपाईँको दुईवटा हात
पन्जा छ सर।
मेरो त दुईवटा हात खाली छ।
खाली छ। यो कम्पनीले त पन्जाहरू उपलब्ध गराउँदा त राम्रो हुन्थ्यो होइन? जस्तै सेफ्टीको लागि टोपी लाउँदा राम्रो हुन्थ्यो, अनि सेफ्टी जुत्ताहरू लाउँदा राम्रो हुन्थ्यो।
सेफ्टी जुत्ता चाहिँ अब पहिला
मास्कहरू दिए झन् अझ राम्रो हुन्थ्यो होइन।
हजुर,
पहिला दिइरहेको थियो सर, अब दिन चाहिँ दिन्छ, नदिने होइन, कम्पनीले नै दिइरहेछ होइन।
सेफ्टीहरू दिनु
अब तपाईँ प्रायः काम गर्ने मान्छेले के गर्छ भने चाहिँ अब यस्तो अलि ढाङहरू भयो, अलि भिर कटिङमा चाहिँ लाउने गरिरहेछ। अब तपाईँको यस्तो यस्तो ठाउँमा अब तपाईँ माथिबाट ढुङ्गासुङ्गा नझर्ने ठाउँमा चाहिँ अब लाउँदैन, अब आफ्नै ड्रेसमा काम गरिरहेछ।
यो सेफ्टी के अरे ग्लोभ चाहिँ सबैलाई दिएको छ?
छैन,
ग्लोभ्स दिएको छैन सर, ग्लोभ्स त आफूले किन्ने हो, आफ्नो छैन सर।
सेफ्टी ग्लोभ छैन, सेफ्टी जुत्ता,
सेफ्टी केही छैन, कम्पनीले केही पनि दिएको छैन।
छैन, केही पनि छैन, कम्पनीको केही पनि छैन।
Safety helmet
helmet त पहिला पहिला दिनु, मैले भनेँ नि त, अब तपाईँको यो भिर कटिङहरूमा जस्तै काम गर्दाखेरि अब हामीले नै माग गरेर लाउँथ्यौँ, छन चाहिँ छ, अफिसमा नै छ, दिन पनि दिन्छ, तर काम गर्ने मान्छेले नै अब त्यस्तो अब नलाउने सोच गराइरहेको हुन्छ क्या तपाईँको। अब दिनभरि त्यो हेलमेट लाएर अब हुँदो रहेछ। अब तपाईँको
होइन? अब हेलमेट लाउनु त माथिबाट होइन ढुङ्गाहरू खस्यो के भने सेफ्टीको लागि हो।
हो सेफ्टीको लागि हो।
अब तपाईँको सेफ्टी जुत्ता त अब काँटी साटीले घोच्नबाट पनि बच्न सकिन्छ। अब यो ढुङ्गाहरूदेखि विभिन्न चिजहरू उचाल्दा होइन, अब तान्दाखेरि पनि अब सेफ्टी ग्लोभ अथवा पन्जा छ भने सेफ्टी हुन्छ नि त। कतिको आवश्यकता छ अथवा कतिको इम्पोर्टेन्ट छ तपाईँहरूको जीवनमा?
अहिलेलाई चाहिँ सर अब यस्तो यस्तोमा त खासै त्यति अब उ छैन। अब अलि जस्तै भिरको बाटो छ, अलि ढाङहरू अलि ठुल्ठुलो भिरहरू छ भने त्यस्तोमा अलि आवश्यक चाहिँ छ,
त्यो समग्रमा सेफ्टी टोपी, सेफ्टी ग्लोभ, सेफ्टी जुत्ता चाहिँ आवश्यकता छ ठ्याक्कै भन्नुपर्दाखेरि।
आवश्यक छ। हो।
यो बिना चाहिँ अलिकति गाह्रो त गाह्रो हुन्छ तपाईँलाई, धेरै गाह्रो हुन्छ।
गाह्रो छ, गाह्रो छ। अब तपाईँको अब पन्जाहरू पनि चाहियो, तपाईँको मसलाहरू खाना कहिले चोट लागिहाल्छ, जुत्ता अब जुत्ता भएन।
यो पीडा चाहिँ तपाईँहरूको मात्र हो कि धेरैजनाको पीडा हो सर? यो
यो सबैको छ, जति
सबैको
सबैको पीडा है,
काम गर्ने त्यति
यस्तो यस्तै
सबैको है। अनि ड्रेसहरू केही दिन्छ उहाँले?
ड्रेसहरू केही छैन
केही छैन,
लजिङ फुटिङ खानु बस्नु सबै आफ्नै, यो जुत्ता ग्लोभ टोपी किन्नु पनि आफै।
आफ्नो। त्यो तपाईँको कम्पनीले दिन्छ हेलमेटहरू, त्यो उता दिन्छ, जुत्ता त दिइराखेन। तपाईँको हेलमेट र तपाईँको एउटा ट्र्याक हुन्छ नि बाहिरबाट, त्यो रोड विभागको जस्तै लाउने हुन्छ नि त, हो त्यो चाहिँ दिए हुन्छ। किनभने हेलमेट त सर अब अहिले हामीले ल्याएको छैन, पहिला उता हुँदा चाहिँ हामीले लाउने गरिरहेको थियौँ, अहिले चाहिँ अफिसबाट ल्याएको छैन।
अनि हेलमेट लाउनु भएको छैन त तपाईँले? तर हेलमेट टोपी ग्लोभ चाहिँ एकदम इम्पोर्टेन्ट हो है।
इम्पोर्टेन्ट।
ल हवस् त है सरहरूलाई धेरै धेरै धन्यवाद। दसैँ तिहारमा डबल बोनस हुन्छ कि हुँदैन?
हुँदैन सर, हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन, हुँदैन है।
ल
ल ठिक छ। ल हजुरहरू एकै ठाउँको त हुनुहुन्न होला, टाढा टाढोबाट हुनुहुन्छ है?
नै एकै ठाउँको।
हामी एकै ठाउँको हो।
एउटै गाउँ ठाउँको त हो यो?
हजुर,
तपाईँ पनि लुम्बिनी प्रदेशबाटै
लुम्बिनी, म कर्णालीबाट हो सर, उहाँहरू कर्णालीबाट लुम्बिनीमा आउनुभयो।
नै म पनि कर्णाली प्रदेशबाट लुम्बिनी प्रदेश झरेको आएको एउटै ठाउँ।
हो? ल अब जे गरे पनि अब यो जिन्दगी भने यस्तै हो, सङ्घर्ष हो होइन, अब दुःख गर्नै पर्छ होइन हजुर। जस बाटो राम्रो बन्दैछ होइन, अब पहिला धुलो उठ्थ्यो भने अब कालो पत्रे बाटो बन्दैछ, एकदम खुसीको कुरा हो।
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ।
ल सरहरूलाई धेरै धेरै धन्यवाद है, एकदम खुसी लाग्यो।
ल हस्, हजुर हजुर,
ल हवस् त, ल हवस् त है, ल thank you, हवस् त, thank you, by.
हेर्नु त, हामी यो साँगुडी गढीको यो वडा नम्बर 6 मा यो बृहत रूपमा निर्माण भइरहेको यो बाटोमा हामी अनुगमन गरिरहँदाखेरि विशेष गरी मिडियाको धर्म पनि देशमा के के हुँदैछ त्यो एउटा जनस्तरसम्म एउटा जानकारी दिने हाम्रो एउटा धर्म, हाम्रो एउटा क्षेत्र भएको कारणले हामी अनुगमन गरिरहँदा एउटा नेपालमा एउटा यस्तो एउटा दुःख लाग्दो के हो भने आदरणीय दर्शकबिनहरू, हामीले अनुगमन गरिरहँदा नेपालमा त्यस्तो त्यस्तो ठुलोहरू कम्पनी छैन चाहिँ हाम्रो नेपाल सरकारले इन्डियन कम्पनी, चाइनिज कम्पनीहरूलाई दिनुपर्ने होइन, त्यसलाई ठिकै छ दियो, ल दियो ठिक छ, सक्षम दक्ष चाहिँ ठेकदार मिस्त्रीहरू नेपालमा रहेछ, दियो ठिक छ। तर पनि कामदारलाई काम लगाउँदाखेरि ग्लोभ हातमा पन्जा हुनुपर्ने, मास्क हुनुपर्ने, हेलमेट हुनुपर्ने, ड्रेस हुनुपर्ने, जुत्ता हुनुपर्ने। हामी वैदेशिक रोजगारमा साधारण लेबरमा जाँदाखेरि विदेशीहरू अरबी कन्ट्री, खाडी मुलुकतिर, युरोपतिर जुत्ता हुन्छ सेफ्टीको लागि। No safety no duty, Nepal विदेशमा त्यो भनिन्छ, no safety no duty, safety duty आलातुर है, सेफ्टी आलातुर ड्युटी आलातुर। त्यो भनिरहँदा नेपालमा हामीले त्यस्तो एउटा, म पाल्पा पनि घुमेको छु सुरु मार्गतिर, त्यहाँ पनि कुनै पनि सेफ्टी बिना काम भइरहेको है। अनि नेपाल सरकारको लगानीमा काम भइरहेको हुन्छ, टेन्डर चाइनिजलाई पनि इन्डियनलाई पनि, तर त्यहाँ काम गर्ने त नेपालीहरू हुन्छ। त्यो कारण नेपालीको जनधन शरीरको पनि वास्ता राखेर नेपाल सरकारले सेफ्टीको साथ काम लगाउनु आवश्यक छ। हामी यो भिडियो मार्फत यही जनचेतना तपाईहरुलाई यही जानकारी दिन चाहन्छौँ। त्यही कारणले हाम्रा युवाहरू भनेका हाम्रा नेपाली कामदारहरू जसले विदेशको माटोमा काम गर्नुभन्दा आफ्नै स्वदेशमा काम गर्ने इच्छा राखेर जुन निर्माण यस्ता सडक निर्माणतिर, भवन निर्माणतिर लागिरहनु भएको छ, उहाँहरू भनेको एउटा श्रमदाता, एउटा श्रमको खानी, उहाँहरू हुनु भएन भने कुनै पनि विकास हुन सक्दैन, यस्ता ठुल्ठुला सडकहरू बन्न सक्दैन, भ्यू टावरहरू बन्न सक्दैन। त्यो कारणले नेपाल सरकारलाई यही अनुरोध गर्न चाहन्छु यो भिडियो मार्फत, तपाईँहरूले काम लगाउँदाखेरि कुनै ठेक्कापट्टा कुनै कम्पनीलाई दिँदाखेरि कम्पनीलाई एकदमै तपाईँहरूले भन्न जरुरी छ कि नेपाली अथवा इन्डियन, चाइनिज जसलाई काम लगाउँदाखेरि पनि त्यो श्रमदाताहरूलाई काम लगाउँदाखेरि टाउकोमा हेलमेट, हातमा पन्जा, खुट्टामा जुत्ता र लुगा कपडा लगाएर मात्रै, त्यो एउटा ड्रेस युनिफर्म लगाएर मात्रै काम लगाउनु होला र देश विकासको यस निर्माण कामहरूमा हजुरहरूले खटाउनु होला। किनकि उहाँको पनि परिवार हुन्छ, आफन्त चाहिँ छोराछोरी हुन्छ। त्यो कारणले उहाँले पनि दुई चार पैसा कमाएर परिवार पाल्नको लागि उहाँहरू चाहिँ निरन्तर काममा लागिरहनु भएको हुन्छ। त्यो कारणले तपाईँहरूले उहाँलाई काम लगाए पैसा दिए, दिइहाल्ने हो भन्ने हिसाबले मात्रै होइन, उहाँको स्वास्थ्यको पनि, उहाँको शरीरको पनि हजुरहरूले वास्ता गरिदिनु होला। सेफ्टी फर्स्ट। धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.